यतिखेर न्युज वान टिभी मार्फत तपाईँ हेर्दै हुनुहुन्छ भने आज हामी मध्य पहाडी लोकमार्गले गरेको विकाससँगैको विनाशको कुरूप दृश्य तपाईँलाई देखाउन गइरहेका छौँ। यति बेला हामी काभ्रे पलाञ्चोक जिल्लाको कोशीपारी अवस्थित भुम्लो गाउँपालिकाको वडा नम्बर 6 अवस्थित कोलाती भुम्लो आइपुगेका छौँ। यतिखेर हामीसँग युवा नेता सुमन शिवभक्तसँग कुराकानी गर्ने क्रममा छु। सुमनजी, तपाईँलाई न्युज वान टिभीमा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, आरामै छु।
अनि सुमनजी, तपाईँ यो क्षेत्रको यो वडाको एउटा युवा नेता पनि हुनुहुन्छ र एउटा शिक्षित वर्गको युवा हुनुहुन्छ।
हजुर।
तपाईँको वडामा मध्य पहाडीले यो विकाससँगै विनाशको वितण्डा मचाएको छ र के भन्न चाहनुहुन्छ यस्तो नहोस् भन्नको लागि तपाईँ युवाहरू?
हामी के भन्न चाहन्छौँ भने हामी कुनै पनि विकास विरोधी होइनौँ।
हजुर हजुर
विकास हुनुपर्छ, विकास सँगसँगै विकास हुनुपर्छ, विकास सँगसँगै यहाँको जनताले चाहिँ दुःख नपाउन् के, त्यही भन्न चाहन्छु।
हजुर
विकास हुनुपर्छ, तर यहाँको विकासको नाममा यहाँको जनताले दुःख नपाउन्, त्यही भन्न चाहन्छु म।
हजुर हजुर हजुर। तपाईँ एउटा यहाँको युवा र भोलि भविष्यमा यो ठाउँलाई नेतृत्व गर्ने एउटा हैसियत पनि राख्नुहुन्छ। तपाईँले यो बस्तीका आवाजहरू बुझ्न सक्नुहुन्छ। तपाईँ यो अहिले तपाईँको उमेरको युवाहरूलाई नेतृत्व गर्न सक्नुहुन्छ र तपाईँ आफै पनि यो ठाउँको एउटा युवा भएको हिसाबले यस्तो विनाश कार्य रोक्नको लागि चाहिँ सम्बन्धित निकायलाई के भन्न चाहन्छ, जस्तो यातायात व्यवस्था विभाग अथवा योसँग निर्माण कम्पनी अथवा यो मध्य पहाडी लोकमार्ग अथवा यातायात मन्त्रालयलाई?
हजुर, म के भन्न चाहन्छु भने विकास सँगसँगै कतै कहीँ कतै विनाश नहोस् होइन।
हजुर
विनाश गर्छ भने त्यहाँको सम्बन्धित त्यो कसको विनाश भएको छ तिनीहरूलाई क्षतिपूर्ति दिनु पऱ्यो नि।
हजुर
यहीँ पनि नजिकै यहीँ अलि तल छ एउटा दाइको होइन घर, गोपाल माझी, गोपाल बहादुर माझी दाइको चाहिँ घरबार बिन भन्नाले भएको पहिलाको घर पनि भूकम्पले सिद्धाइहाल्यो।
हजुर। उहाँ दाइको नाम के हो? उहाँको चाहिँ घरबार विहीनै हो? हजुर
भूकम्पपछि पनि अब सरकारले दिएको राहतबाट अब उसले बनाउनको लागि भनेर टाइपिङ गरेर राख्नु भएको थियो।
हजुर
त्यो टाइपिङ गरेको पनि अहिले यो मध्य पहाडीले गर्दा पुरै छैन, अब त्यहाँ बनाउने अवस्थै छैन, क्षतिपूर्ति पनि पाउँदैन भन्ने कुरो छ होइन।
हजुर हजुर हजुर
त्यस्ता गरिब जनताको चाहिँ विनाश होइन कि कसरी हुन्छ, क्षतिपूर्ति दिनु पऱ्यो के।
हजुर हजुर
गरिब त त्यसै गरिब छ, अनि त्यही माथि राहत दिएको पनि राहत दिएको रकमबाट बनाएको टाइपिङ गरेर राखेको घर शुद्ध हो।
हजुर।
अब फेरि यो क्षतिपूर्ति नपाउने भएपछि त गरिब जनताले के गर्ने?
सुमनजी, कोलाती एउटा खानेपानीको लागि एउटा अभाव र अभावग्रस्त क्षेत्र पनि हो। जस्तो यो पल्लो बस्ती र ओल्लो बस्ती बिचको पानीको समस्या पनि यसले आइरहेको अवस्था छ। यसमा चाहिँ के गरिराख्नु भएको छ तपाईँहरूले र अहिले चाहिँ कुन उपायले यो खानेपानी खुवाइराख्नु भएको छ तपाईँहरूले?
खानेपानीको चाहिँ समस्या छ होइन कोलाती यहाँ गाउँमा।
हजुर
अहिले त्यही माथि अब पानी लिनको लागि 1 घन्टा उता जानुपर्ने अवस्था छ हाम्रो यहाँ चाहिँ।
हजुर
अब यहाँ त्यही पछि अब यो बाटोले गर्दाखेरि यो उता नर्जा जोडिने र यो कोला खाटी डाँडा कोलातीको सदरमुकाम भनौँ, त्यहाँ जोडिने बाटो पनि हेर्नु यस्तो अवस्था छ अहिले, तपाईँले देख्न सक्नुहुन्छ होइन।
हजुर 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 हजुर
अब यस्तो अवस्थामा चाहिँ कसरी अब यस्तो विनाश भइसकेपछि कसरी चाहिँ जाने उता?
हजुर।
सम्बन्धित निकायले त्यही बेला ध्यान पुऱ्याओस्।
बेलामा ध्यान पुऱ्याओस् भन्न चाहनु। हजुर। अब जस्तो हामी समृद्ध नेपाल निर्माणको क्रममा छौँ, तपाईँ जस्तो युवाको यो देशमा खाँचो छ र विकासले निम्ताएको विनाशको समाधान चाहिँ के हुन सक्छ होला सुमनजी?
विकास निर्माण समाधान भनेको चाहिँ होइन, अब यहाँ पहिला अब यहाँनिर भनेको विकास सँगसँगै विनाश हुनु भएन कि।
हजुर
पहिला नभए विनाश भयो भने पनि अब यो विनाशले गर्दा चाहिँ कति घरधुरी कतिजनालाई ऊ बेफाइदा हुन्छ, त्यो चाहिँ पहिल्यै हुनु पऱ्यो के, तयारी पूर्व तयारी हुनु पऱ्यो।
हजुर हजुर हजुर
तयारी भएपछि अनि त्यसपछि हुन्छ नि त, पूर्व तयारी भइसकेपछि त्यसको समाधान के हो त्यो सम्बन्धित निकायले ध्यान पुर्याउन जरुरी छ।
हजुर हजुर। यस्तो समस्या समाधान गर्नको लागि चाहिँ अहिले गाउँपालिका, वडा कार्यालय लगायतलाई तपाईँ आम युवा हिसाब भएको हिसाबले अथवा युवाको आवाज के भन्न चाहनुहुन्छ आम कोलातीवासीहरूलाई?
कोलातीवासीलाई के भन्न चाहन्छु भने मैले होइन, कोलातीवासी कोही पनि हामी युवाहरू विकास हुनुपर्छ, विनाश हुनु हुँदैन भन्ने मान्यता राख्छ हामी।
हजुर हजुर हजुर
विकास सँगसँगै विनाश भयो भने त्यो जस्तो नराम्रो कुरो केही हुँदैन होइन।
हजुर
के भन्न चाहन्छु भने चाहिँ यस्तो भइरहेछ, अब यो बाटो उता नर्जा र कोलाती जोडिने बाटो पनि छैन, अब खानेपानी लिन जान पनि समस्या भइरहेछ यो बाटोकै कारणले गर्दा होइन।
हजुर हजुर
त्यही कारणले गर्दा वडाले पनि ध्यान पुऱ्याओस् होइन, यो सम्बन्धित निकायलाई चाहिँ झकझगाउने काम गरोस् भन्न चाहन्छु।
हजुर हजुर यही भन्न चाहनुहुन्छ।
हजुर।
हस्, धन्यवाद दिन चाहन्छु हाम्रो कुराकानीको लागि। यतिखेर हामीले न्युज वान टिभी मार्फत यो तपाईँलाई दृश्य देखाउन गइरहेका छौँ। हामीले सुमन शिवभक्तिसँग कुराकानी गऱ्यौँ। उहाँले भने जस्तै गरी विकासको नाममा विनाश नहोस्। यतिखेर तपाईँको यो कम्तीमा 40-50 फिट अग्लो खाडल बनाएको छ। यो परापूर्व कालदेखिको पिपल चौतारीहरू मासिएको छ र यो यसलाई यस्तो गरी ठाडो बनाएको छ। जनताहरू पानी लिनका लागि यत्रो तलबाट हिँड्नुपर्ने अवस्था छ र यो यहाँबाट मान्छेहरू दुर्घटनामा पर्न सक्ने सम्भावना पनि देख्छु र सम्बन्धित निकाय यातायात व्यवस्था विभाग र यो कार्यान्वयन गर्ने निकायले यो बेलैमा ध्यान दियोस्, यही भन्न चाहन्छु। यति बेला हामी कोलाती जनताको आवाजलाई संसार दुनियाँमा यो पुर्याउन गइरहेका छौँ। यति अग्लो अग्लो खाडल बनाएर बनाएको विकासलाई विकासभन्दा पनि विनाशको रूपमा कोलातीको जनताले लिएको छ र कोलातीको जनताको धेरै आफ्ना व्यक्तिगत जमिनहरू पनि यो मध्य पहाडीले गर्दा गुमाउनु परेको।